बजार गएकी श्रीमती एकाएक सम्पर्कविहीन बनेपछि श्रीमानलाई पर्न पीर पर्यो। रुँदै रुँदै हाम्रो मिडियामा श्रीमान श्रीमती खोजिदिनका लागि अनुरोध गरिसकेपछि हामीले ती पुरुषका जस्ताको तस्तै भनाइ राखी सूचनामूलक खोजमूलक भिडियो सम्प्रेषण गरेको 2 दिन पश्चात श्रीमती सम्पर्कमा आइन् र हामीले यसरी भेटवार्ता गऱ्यौँ, छलफल गरायौँ र मेलमिलाप समेत गराएका छौँ। दर्शकवृन्द, उनीहरूसँग गरेका कुराकानी तपाईँहरूमाझ जस्ताको तस्तै राखेका छौँ कि अब हेर्नुहोस्, श्रीमानको गल्ती थियो कि अर्थात् श्रीमतीको, आखिर श्रीमती कहाँ गइन् त? सम्पूर्ण कुराकानी हामीले सविस्तार रूपमा राखेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला र तपाईँको आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। दर्शकवृन्द, यो संसारमा मानव जगतमा यो सृष्टि चलेको छ त केवल श्रीमान श्रीमतीको सम्बन्धले। मन पराएको केटीलाई अथवा केटालाई पाउनका लागि विभिन्न बाचा कसमहरू पनि खान्छन् र खाएका पनि हुन्छन्। सँगै बाँच्ने सँगै मर्ने कसमहरू पनि खाएका हुन्छन् र जीवनमा नजाने कति धेरै ठुल्ठुला सपनाहरू पनि देखेका हुन्छन्। तर थाहा छैन त्यो बाचा बन्धनहरू बिचमा टुटेर पनि जाने गरेको छ। त्यो पछिल्लो समयमा श्रीमान श्रीमतीको सम्बन्ध निकै दरार पैदा भइरहेको छ। आखिर किन यस्तो भइरहेको छ? नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यो यस्तो एउटा परिवारको कथा र वास्तविकता उहाँहरूको मुखार बिन्दुबाट प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम बहिनीलाई नमस्कार।
नमस्ते दाइ।
तपाईँको परिचय?
दिलकुमारी राई हो।
दिलकुमारी राई। तपाईँ हराउनु भएको थियो, किन हराउनु भयो?
हजुर।
कसरी हराउनु भयो तपाईँ?
बुढाले तनाव टेन्सन दिने, अब त्यही भएर घरबाटै।
तनाव टेन्सनहरूले के कुटपिट पनि भयो कि तपाईँमाथि?
हजुर थियो। हजुर।
साह्रै कुटपिट भएको थियो कि
पहिले पहिले चाहिँ थियो।
त्यो कारणले तपाईँ घर छोडेर हिँड्नुभयो?
हजुर।
त्यो लास्ट टाइम पनि तपाईँमाथि कुटपिट भएको थियो कि
लास्ट टाइम होइन, अगाडि।
अगाडि?
अगाडि।
पहिला भएको घटना, पहिला भएको चाहिँ एउटा श्रीमान श्रीमती बिचको एउटा वाद विवाद अथवा सामान्य अथवा असामान्य के भयो तपाईँहरू बिचको? तपाईँलाई घाइते हुने गरी नै कुटपिट भयो कि उहाँबाट सामान्य
सामान्य सामान्य नै हो।
हो? के विषयमा तपाईँलाई त्यसरी उहाँले हातपात गर्नुभयो?
विषय त त्यस्तो केही पनि होइन, अब उहाँ चाहिँ त्यही रक्सी खानुहुन्छ अनि त्यही।
त्यति बेला थोरै अलिकति जाँडक्सीको थोरै नसाले गर्दाखेरि त्यति बेला उहाँले तपाईँलाई अलिकति त्यस्तो गर्नुभएछ।
हजुर।
तर कानुनी प्रक्रियाहरू थिए नि त। यदि तपाईँ घरेलु हिंसामा पर्नुभयो भने नेपालले महिलाको हकमा, महिलाको हितमा निकै स्ट्रङ, निकै बलियो कानुन बनेको छ। तपाईँले आफू चाहिँ आफूमाथि भएको अन्य अत्याचारको विरुद्धमा तपाईँले उजुर गर्न सक्नुहुन्छ नि, गर्नु हो?
गरिनँ।
प्रहरी प्रशासन जानु भएन?
गइनँ।
तपाईँ जुन दिन हिँड्नुभयो, तपाईँ हिँड्दाखेरि त्यो दिन चाहिँ तपाईँहरू बिच वाद विवाद भएको थियो कि थिएन?
थिएन।
त्यो दिन थिएन।
थिएन।
पहिलाकै कुरा सम्झेर हिँड्नुभयो।
कहिले कहिले चाहिँ हुन्थ्यो फोनमा, अब उहाँ घरमा हुनुहुन्न थियो अनि फोनमा चाहिँ हुन्थ्यो।
फोनमा त सामान्य भइहाल्छ नि, श्रीमान श्रीमती चाहिँ अगुल्ठो पनि नठोसी बोल्दैन भन्छ नि, होइन?
हजुर।
श्रीमान श्रीमतीको व्यवहार चलाउन अलिकति कहिलेकाहीँ त हुन्छ होला, तर अब ठुलै तपाईँमाथि आक्रमण भयो, ज्यान जाने मरणसर्ने स्थिति कुटपिट भयो, ठुलै चाहिँ नि तनाव टर्चर भयो भने चाहिँ तपाईँले पनि न्यायको ढोका खोल्नुपर्छ, धकधकाउनुपर्छ। अनि कहाँ जानुभयो तपाईँ?
धरान गएको थिएँ।
धरान जानुभएको थियो?
हजुर।
कसकोमा जानुभएको थियो?
दिदीकोमा गएको थिएँ।
ए, दिदीमा जानुभएको थियो। अनि तपाईँ त्यहाँ गएपछि चाहिँ दिदीलाई के भन्नुभयो?
त्यही भने अब श्रीमानसँग कुरो मिलेन अनि आएको भने।
ए, दिदीले के भन्नुभयो?
केही पनि भन्नु भएन त्यस्तो।
के भन्नुभयो?
हजुर।
हो, जस्तो तपाईँले आफ्नो छोराछोरी बालबच्चा, तपाईँको दुईवटा सन्तान होइन, निकै ठुल्ठुलो भइसकेको छ, आफ्नो छोराछोरीलाई छाडेर जाने बेला तपाईँलाई कस्तो फिल भयो? माया लागेन? अच्छा, हो।
लाग्यो।
अनि तपाईँ किन जानुभयो त त्यसरी? जानुहुन्थेन नि?
हुन्थेन, तर त्यही अब सहनु नसकेर उहाँले अब फोनमा पनि टर्चर गर्नुहुन्थ्यो।
हो, त्यसो गर्नु के के कुरामा तपाईँलाई टर्चर हुन्थ्यो विशेष?
त्यही उहाँ रक्सी खाएको बेलामा धेरै हजुर गाली गर्नुहुन्थ्यो।
गाली गलौज गर्नुहुन्थ्यो, तर घरबाट निस्केर जा त भन्थेन होला नि त, कि भन्नुभयो?
पहिले पहिले चाहिँ भन्नुहुन्थ्यो।
हो, त्यस्तो हो।
हजुर।
त्यही कुराको कारणले गएको कि तपाईँसँग अरू कारणहरू छ?
त्यही कारणले गएको, अरू कारण त्यस्तो केही पनि छैन।
तपाईँ कोही अरूसँग फोनमा बोल्ने ओर्ने तपाईँको थियो कि थिएन?
थिएन।
कोही साथीसँग बोल्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ होइन?
थिएन। हजुर।
ठिक छ, म तपाईँको श्रीमानसँग बोल्न चाहन्छु। दर्शक पनि श्रीमान श्रीमती बिच एउटा मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ कहिलेकाहीँ।
नमस्कार,
नमस्कार, तपाईँको परिचय?
मेरो नाम कम्पललाल राई हो।
तपाईँले आफ्नो श्रीमती खोजी गर्नुभएको थियो। हामीले तपाईँको श्रीमतीको खोजमूलक सूचना प्रकाशन गरिसकेपछि उहाँ 2 दिनमा सम्पर्कमा आउनुभयो।
हजुर,
कस्तो लागिरहेको छ?
राम्रै छ, अब ठिकै छ त, त्यही त हो भनेको उसमा।
उहाँले तपाईँप्रति आरोप गर्नुभयो, तपाईँले अलिकति जाँडरक्सी खाएको बेला अलिकति उहाँलाई टर्चर दिनुहुन्थ्यो अरे।
हजुर, एकदमै हो, एकदमै मानौँ न, अब त्यही हो, भनेको कुरो सत्य नै हो। कहिलेकाहीँ त्यही अब खाइन्थ्यो अनि अपशब्द बोलिन्थ्यो, त्यही हो।
त्यसो त गर्नु हुँदैन नि त। श्रीमती घर रुँगेर बसेकी श्रीमतीलाई तपाईँले यति टर्चर दिनुभयो भने त स्वाभाविक रूपले घर छोडेर हिँड्छ नै।
ठिकै छ, अबदेखि त्यस्तो जाँड रक्सी खाएर धम्काउने यताउति म गर्दिनँ, त्यही त हो।
गर्नु जस तपाईँबाट अलिकति मिस्टेक भएको रहेछ।
हजुर, गल्ती भएछ, त्यही हो।
श्रीमतीको माया त लाग्छ नि तपाईँलाई, कि तपाईँ कोही पर स्त्रीसँग बोलचाल गर्ने छ, तपाईँको अफेयर चलेको छ?
हजुर, लाग्छ। छैन कहिले नि, मेरो त त्यस्तो कहिले नि बोलेको छुइनँ केटीहरूसँग, केटीहरूलाई त छैन, साथीभाइसँग चाहिँ गर्दैन, गर्दैन।
छैन। तपाईँले फोन गर्नु भएको छैन कसैलाई? तपाईँलाई चाहिँ कसै केटीहरूले फोन गर्छ गर्दैन? गर्दैन, पक्का हो नि?
त्यही गऱ्यो भने बुढीलाई गर्ने हो, अरूलाई त के कसलाई गर्ने हो, त्यस्तो मेरो कहिले छैन, छैन नि, लाग्छ।
हो र? त्यस्तो छैन भनेपछि बुढीको माया त लाग्छ, पक्का लाग्छ।
हजुर,
अब आज तपाईँको सामान्य जस्तो यत्रो कति दिन हराउनु भयो? 10
त्यही 13-14 दिनमा।
मानिलिउँ 13-14 दिन, झन् झनै 2 हप्ता हराउनु।
हजुर,
त्यति बेला कस्तो महसुस भएको थियो तपाईँलाई?
खोइ सर, त्यो त भन्नै पो सकिँदैन, कता हो कता सबै।
भन्नुहोस्, आज श्रीमती तपाईँको अगाडि आइराख्नु भएको छ, तपाईँको पक्कै पनि माया उहाँलाई पनि हुनुपर्छ, केही न त्यतिकै फर्केर आउनु भएन होला।
त्यही त, अब बजार बजार कहिले पनि आफै नहिँड्ने मान्छे, त्यही दिदीबहिनीसँग आमासँग हिँड्नु हुँदै थियो। एक्कासी हराएपछि डर चाहिँ धेरै भयो, बा कतातिर लोभ लाभ देखाएर कतातिर बा के गऱ्यो कि भन्ने चाहिँ डर धेरै भयो क्या। फेरि हरायो एकैचोटि, फेरि फोन पनि स्विच अफ गर्नुभयो, अनि त्यसपछि डर लागेर चाहिँ गरेको।
हराएको मिडियामा आउनुभयो, मिडिया मार्फत उहाँले हेर्नुभयो र उहाँ आउनुभयो, फर्केर आउनुभयो बहिनी।
हजुर।
अब उहाँले एक प्रकारले मैले चाहिँ अलिअलि भनौँ न खाएको बेला, अब खाएको बेला त मान्छे अलिकति बेहोसमा पनि हुन्छ, अलिकति होसमा हुँदैन। त्यो कारणले गर्दाखेरि सामान्यतया अब उहाँले गाली गलोज गर्नुभयो होला, स्वीकारिसक्नु भएको छ। तर अलिकति तपाईँ एउटा नानीको आमा होइन, घर सम्हालेर बसेकोले तपाईँले पनि खुट्टा झिकेर हिँड्नु चाहिँ तपाईँको गल्ती हो कि होइन जस्तो लाग्छ तपाईँलाई? के लाग्छ? खुट्टा झिकेर हिँड्न त हुँदैन होला नि त, होइन? के छ भन्नु? जस्तो तपाईँलाई ठिक छ, उहाँले गाली गलोज गर्नुभयो, तपाईँलाई गाली गलोज गरिसकेपछि उहाँ तपाईँको जेठाजु देवारहरू को को हुनुहुन्छ घरमा? देवार देउरानीहरू हुनुहुन्छ?
हुनु हजुर हुनु।
हो, पहिलो चरणमा देवार देवरानीलाई भन्नु पऱ्यो कि तपाईँको भाइले अथवा दाइले मलाई यसरी यसरी टर्चर दिन्छ, मलाई चाहिँ सहन गाह्रो छ, के गर्ने भनेर पहिलो कुरो घरमा कुरा राख्नु पऱ्यो, होइन? त्यसपछि दोस्रो कुरो त्यो भएन भने समाजमा नि राख्न सकिन्छ। र तेस्रो कुरो तपाईँले चाहिँ प्रहरी चौकी, नजिकैको प्रहरी चौकी वा इलाका प्रहरी कार्यालयमा गएर तपाईँले आफूमाथि भएको टर्चर होइन, हेरासमेन्ट अथवा अन्यायको विरुद्धमा तपाईँले उजुर गर्न सक्नुहुन्छ, हो कि होइन? र अरू थुप्रै पनि छ, महिला अधिकार कर्मीहरू, आमा समूहहरू छ, महिला समूहहरू छ, त्यस्तो ठाउँमा गएर पनि तपाईँले आफ्नो कम्प्लेन गर्न सक्नुहुन्छ। ठिक छ? तपाईँ एउटा गल्ती त भएको नि, घरबाट निस्केर हिँड्नु हो कि हो कि गल्ती भएको हो।
हजुर।
अनि अब जस्तो नानीहरू छ, तपाईँले यहाँबाट गइसकेपछि नानीहरूलाई कतिको सम्झिनु हो? छोरी र छोरालाई सम्झिनु हो?
सम्झिरहेको थिएँ। हजुर।
माया लाग्यो?
हजुर लाग्यो।
अनि फोन गर्नुभयो कि गर्नुहुन्न बच्चालाई?
गरिनँ।
गर्नु भएन? किन नगरेको त? कम्तीमा छोराछोरीलाई त तपाईँले बोलाउनु फोन गर्नु पर्थ्यो, गर्नु भएन। तपाईँ सोझो त सोझो हुनुहुँदो रहेछ नि, कि सोझो उहाँले भने जस्तै सोझो हुनुहुँदो रहेछ। यस्तो सोझो मान्छेले घर कसरी छोडेर हिँड्यो भन्ने कुरा छ कि तपाईँले कसैले तपाईँलाई के उच्कायो कि त्यो चाहिँ नि त्यस्तो तँलाई चाहिँ कुट्छ पिट्छ कराउँछ छोड्दै भनेर कसैले तपाईँलाई के उचाल्यो?
होइन, छैन, कसैले उचालेको होइन, मेरो आफ्नै विचारले सहनु नसकेर हिँडेको।
हो विचारले हो।
हजुर।
एकचोटि भन्नु पर्थ्यो नि त, उहाँलाई वार्निङ दिनु भएन कि अब यस्तो हो भने म बस्दिनँ, म हिँड्छु भनेर भनेको?
भनेको हो, धेरै धेरैचोटि भनेको उहाँलाई।
वार्निङ दियो? ए वार्निङ दियो कि हो?
भनेको हो।
ए वार्निङ दिइसकेपछि चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
अब नजाऊ भन्नुहुन्थ्यो,
नजाऊ भन्नुहुन्थ्यो, फकाउनुहुन्थ्यो?
फकाउनु त होइन, नजाऊ भन्नुहुन्थ्यो त्यति।
जे होस् नजाऊ भनेको अर्थ फकाएकै हो नि त होइन एक प्रकारले। अब घरको अवस्था के छ अहिले? नानीहरू अब यति ठुलो भइसकेको छ, कति वर्ष अरे छोरी?
10 वर्ष,
10 वर्षको छोरी, छोरा
7 वर्ष
हो। यो 7 वर्ष र 10 वर्षको छोरी हुर्काउन कतिको दुःख भयो?
भयो, धेरै नै।
दुःख भएन।
हजुर,
के लाग्छ तपाईँले अब यहाँबाट जिन्दगी अर्को जीवन फेरि सुरुवात गर्नु पर्यो भने तपाईँले सम्झिनु भएको छ यत्रो छोराछोरी बनाउन कति समय लाग्छ तपाईँलाई?
धेरै समय लाग्छ नि।
हो, सङ्घर्षको बाद अरू चाहिँ ठुलो अप्ठ्यारा बाधा अर्चनाहरू तपाईँले के छ तपाईँले झेल्नुपर्छ नि, हो कि होइन?
हजुर, पर्छ पर्छ।
दुःखहरू के लाग्छ कि तपाईँलाई अब यी अहिलेको हुँदाहुँदैको परिवारलाई छाडेर, श्रीमानलाई छाडेर, छोराछोरीलाई छाडेर तपाईँको के सुखको दिन आउँछ जस्तो लाग्छ? आउँछ? योभन्दा सुखको दिन आउने तपाईँले कल्पना गर्नुभएको छ?
छैन,
हुँदैन नि, हुँदैन नि होइन? तपाईँले कसैलाई भलै तपाईँलाई कसैले फकाएर लैजाला अथवा विभिन्न चाहिँ प्रलोभनमा पार्ला, विभिन्न प्रलोभनमा पार्ला, तर फेरि पनि यस्तो चाहिँ परिवार सुरु गर्नु यतिको सङ्घर्षले भन्दा योभन्दा कडा सङ्घर्ष नै गर्नुपर्ने स्थिति आउँछ नि। दुःख लाग्छ तपाईँलाई कि गाउँमा बस्दा दुःख छ?
होइन, दुःख त लागेको छैन,
काम गर्न दुःख, खाना लाउन दुःख के छ कि खाना लाउन दिएको छैन श्रीमानले?
त्यस्तो होइन।
खाना लाउन दिएको छ। उहाँ बाहिर बसेर काम गर्नु के अरे नुवाकोटमा गएर काम गर्नु हुँदो रहेछ है।
हजुर हजुर,
भनेपछि उनीप्रति कुनै अरू गुनासो के छ? ठिक तपाईँलाई एउटा गाली गलोज गर्ने, कराउने, थर्काउने छ, त्योभन्दा अरू केही छ गुनासो श्रीमानप्रति?
छैन, त्यस्तो
अरू चाहिँ केटीहरूसँग बोल्ने, हिँड्ने अथवा खाने त्यस्तो छैन नि उहाँको, छ त?
छैन, थाहा छैन।
छैन, छैन। त्यो पूर्ण विश्वस्त हुनुहुन्छ नि त्यो कुरामा त, उहाँ त्यस्तो कुरामा त लागि पर्नु भएको छैन नि?
छैन
छैन। र तपाईँ पनि त्यसरी चाहिँ अरू परपुरुषसँग बोल्ने हिँड्ने त्यस्तो फिटेकै छैन?
छैन,
साथी सङ्गीहरू पनि छ कि छैन? छैन।
त्यस्तो छैन,
होइन, बोलचालको साथीहरू त होला नि त।
खासै त्यस्तो छैन।
बोलीचाली त सामान्य हुन्छ, सामान्य एउटा राम्रो नेचरले, राम्रो सोचले, विचारले बोल्दैमा त त्यस्तो बिग्रिने कुरो हुँदैन, तर हद एउटा लिमिट पार चाहिँ गर्नु भएन। तपाईँबाट त्यस्तो गल्ती भएको छैन नि?
छैन।
पक्का हो?
हजुर हजुर,
पक्का हो? तपाईँ जुन बेला घर छाडेर हिँड्नुभयो तपाईँले के सोचेर हिँड्नुभयो? अब म उसलाई चाहिँ कम्पलाललाई छोडिदिन्छु, यो परिवारै छोडिदिन्छु, अब म आफ्नै तरिकाले बाँच्छु भनेर हिँड्नुभएको कि दङ्गाउन घुर्काउन मात्रै केही दिन चाहिँ चाखोस्, मलाई खोजोस् भनेर त्यो रिसको आवेगमा हिँड्नुभएको?
होइन, अब सहेको धेरै भएको थियो, अब जान्छु केही गरेर खान्छु भनेर हिँडेको।
कमाउन जान्छु भन्दाखेरि के कमाउन गएको तपाईँ खास? कमाउन जान्छु भन्नुहुन्थ्यो अरे।
हजुर, अब काम गर्छु भनेर हिँडेको एउटा काम।
ए के काम गर्ने योजना थियो तपाईँको?
अब त्यस्तो योजना त खासै केही पनि थिएन,
के गर्छु मतलब विदेश जान्छु या आफ्नै देशमा केही गर्छु के भन्ने थियो तपाईँको योजना, सोचाइ के? केही त सोच्नु भएको थियो?
त्यति धेरै सोचेको थिइनँ। त्यस्तै अब दिदीकोतिर गइहालेँ, अनि त्यस्तै।
त्यत्तिकै हिँडेको है।
हजुर,
नानीहरूलाई कहाँ छोड्नु हो तपाईँ जाँदाखेरि?
माइतीमा
माइतीमा छोड्नु हो। माइतीमा चाहिँ के भनेर छोड्नुभयो बच्चालाई?
बच्चाहरूसँग त त्यस्तो केही नभनी हिँडेको।
केही भन्नु सुटुक्क छल्याएर जानुभयो यस्तो अब बच्चा
हजुर, सुटुक्क होइन, दाइको घरमा जानुभएको थियो।
दाइको घरमा, तर उनीहरूलाई केही नभनिकन गएपछि त सुटुक्कै गए जस्तो भयो नि त। उनीहरूलाई छलेर जानु त सुटुक्कै, सुटुक्क भन्नाले एउटा चाल नमारिकन राति 12 बजे अथवा 3 बजे राति बिहान उठेर सुटुक्क हुन्छ। अर्को सुटुक्क चाहिँ उसलाई केही नभनिकन के भनेर जानु बच्चालाई जाँदा?
नभनी नि, केही नभनी नि हिँडेको।
केही नभनिकन बजार जान्छु भनेर तपाईँ गएको नि खास होइन। उसले नानीले के भनेको थियो भने आमा चाहिँ खुदी किन्न गएको भन्थ्यो
होइन, नानीलाई त केही नानीहरूलाई नभनी हिँडेको।
हो,
हजुर,
केही नभनिकन जानुभयो
घरमा चाहिँ बजार जान्छु भनेर हिँडेको हो।
हो।
हजुर,
बाटोमा जाँदा जाँदै आफ्नो बालबच्चालाई, आफ्नो श्रीमानलाई कतिपटक सम्झिनु हो तपाईँले? सम्झिनु हो
बच्चाहरूलाई सम्झिँदै थिएँ।
श्रीमानलाई? श्रीमानलाई त रिस थियो, आवेग थियो होइन, सम्झिनु होला अब छोडिदिन्छु भन्ने त्यस्तो भयो होला होइन। के छ यो तपाईँले यति अब ठिक छ दिदी घर जानु बस्नु, रिस अब हुन्छ, श्रीमान श्रीमती बिच झगडा हुन्छ, झैझगडा हुँदाखेरि छोरी मान्छे जाने पहिलो माइती घर आफन्तै हो होइन। केही दिन दङ्गाउन घुर्काउन जाने यो त्यति ठुलो समस्या होइन। तर पनि यस्तो सामान्य कुराहरूले गर्दा ठुल्ठुलो घटनाहरू पनि त भइरहेको छ नि, हो कि होइन?
हजुर।
ठुल्ठुलो घटना पनि हुनसक्छ, परिवार छुटिन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, जीवनै तपाईँको चाहिँ एकदमै होइन, जीवन ड्यामेज, लाइफ ड्यामेज हुन्छ, हो कि होइन? लाग्छ लाग्दैन तपाईँलाई? अब भन्नुहोस्, ठिक छ। अब तपाईँहरूको अलिकति म के गर्न चाहन्छु, अलिकति ब्याकग्राउन्ड तपाईँहरूको म बुझ्न चाहन्छु कि वास्तवमा एउटा परपुरुष अथवा एउटा पुरुष र महिला, एउटा पुरुष र एउटा महिलाको मिलन त्यति सजिलो हुँदैन। सुरुमा तपाईँहरूको भेटघाट कसरी भयो, विवाह बन्धनमा कसरी बाँधिनु भएको थियो तपाईँहरू, ल भन्नुहोस् त, कसरी उहाँ तपाईँहरूको उहाँसँग कहाँ भेट भयो?
घरतिरै हो।
एउटै गाउँ हो, चिनजान नजिकैको।
हजुर, एउटै नजिकै।
ल ठिक छ, त हामी कम्पलालजीसँग सोध्छु। अब के छ, तपाईँ हिजो जब एक्लै हुनुहुन्थ्यो,
हजुर।
श्रीमतीले छाडिसकेपछि तपाईँलाई श्रीमतीको अभाव कतिको खड्क्यो?
धेरै नै, धेरै नै।
के यसो जाँड खाएको बेला बुढीलाई श्रीमतीले थर्काए जस्तो हुँदो रहेछ?
नहुँदो रहेछ, नहुँदो रहेछ।
नहुँदो रहेछ नि होइन? बालबच्चा छिल्ली बिल्ली हुन्छ कता होइन, जीवन रित्तो भयो कि भएन?
हजुर, भयो त्यस्तो।
श्रीमतीको महत्त्व थाहा भयो नि होइन?
हजुर, एकदम।
यता चाहिँ श्रीमानको महत्त्व थाहा भयो कि भएन? जे भए पनि कुटै कराए पनि श्रीमान चाहिँ बस्नु पर्थेछ, छोडेर नहिँड्नु पर्थेछ भन्नु कि भयो कि भएन?
त्यस्तो त भएन।
त्यो भएन।
नानीहरूलाई चाहिँ सम्झिनु। हजुर।
नानीहरूलाई चाहिँ के छ भने नछोडेका हुन्थ्यो भन्ने भयो, याद आयो भनेपछि यस्तो हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध भनेको यस्तो हुन्छ कि जुन सम्बन्ध मान्छेले चाहेर पनि के गर्न सकिँदैन, त्यसलाई चाहिँ तोड्न त्याग गर्न सकिँदैन। तर त्यो अवस्था भनेको अन्तिम घडी हो कि होइन? श्रीमतीलाई छोड्नुपर्ने भनेको अन्तिम घडी हो, अथवा श्रीमानलाई छोड्नुपर्ने भनेको अन्तिम घडी हो, जहाँ तपाईँले श्रीमानसँग बाँच्नै सक्नुहुन्न, गरेर खानै नसक्ने स्थिति आयो।
हजुर।
त्यो स्थितिमा अब भन्छ नि अन्तिम विकल्प हो त्यो भनेको। त्यो स्थितिमा त उसले पुऱ्याएको थिएन होला नि त, तपाईँलाई पुऱ्याएको थियो त?
कहिले कहिले त्यस्तै।
रासन पानी नै नल्याइदिने, चाहिँ नि लत्ता कपडै नदिने, घर खर्चै नहेर्ने त त्यस्तो त गर्नु भएको थिएन होला नि।
त्यस्तो त थिएन।
त्यही खालि मुखको वचनको कारणले,
हजुर।
अब के छ, जे भयो तपाईँहरूको हिजो लभ म्यारिज भएको रहेछ, लभ पर्दाखेरि त निकै उहाँलाई धाउनु भयो होला,
हजुर।
धाउनु भयो नि।
हजुर।
तपाईँ सुरुमा चाहिँ अलिकति रोमान्टिक कुरा पनि गरौँ है, श्रीमान श्रीमती बिचको त रोमान्टिक कुरा पनि गर्न पाइयो नि त। सुरुमा तपाईँहरूलाई।